नमस्ते everyone, it's me Laxmi and welcome back to Laxmi Chaulagain vlog. So आज हामी जाँदैछौँ निउरो टिप्नको लागि, आन्टी म र बहिनी भएर। सो पाउँछ पाउँदैन त्यो त केही थाहै छैन, त्यही पनि घरमा बस्न यत्तिकै अल्छी लाग्यो भएर सो हामी गइदिउँ न त भन्ने भएर आइदिएको। पाएँ भने लिएर आउँछु, नभए बोन डुलेर भए पनि आउँला भनेर हिँडेको।
घुमेर आउँ।
यस्तो हुन्छ न्याउरो न्याउरो यस्तो नि टिप्ने हो, यो चाहिँ मिठो हुन्छ क्या।
मैले चाहिँ यति भेटाएँ, धेरै त भएन, के गर्नु अब, धेरै हिँड्नै सकिनँ।
यो मैले टिपेको हो,
फेरि अर्छ त्यस्तै।
जुको गाइज, यो जुको यसले पनि एक्टिङ गर्छ यहाँ। हालत यस्तो छ गाइज, लास्टै अप्ठ्यारो छ। सो हामीले एक बाटोमा एकदमै केयर गरी हिँड्नुपर्ने छ। यहाँबाट खस्यो भने ऊ त्यहाँ देखिरहेको रोड पुगिन्छ। सो त्यसैले बाटो हेरेर हिँड्नु परिरहेको छ। सो हामीले यति ल्याउनु टिप्यौँ त्यो खोलामा, अनि हामी अहिले अर्को खोला जान लाग्यो।
अर्को खोलामा जाँदैछौँ।
त्यहाँ अलिक खासै भेटेन क्या, अलि लग्नु पऱ्यो नि त अलिकति त आइसकेपछि भन्ने भयो। सो यहाँ अहिले बाटो हेर्नु परिरहेको छ, त्यसैले बाई। गाउँतिर यसो वनतिर आएको बेला गाइने ठाडी भाकाहरू अहिले आन्टीले गाउने भन्नुभएको छ। सो हेरौँ अब।
पलाई गयो पनलाई गयो साडीको मैना। हे पलाई गयो पनलाई गयो साडीको मैना। नरो पापी मन तेरा रोया के पुग्ने छ। हे नरो पापी मन तेरा रोया के पुग्ने छ। हे नरो पापी मन तेरा रोया के पुग्ने छ।
निरो कति भेटायौँ जस्तो लाग्यो तपाईँलाई?
ठिकै भेटायौँ, पानी आएको छैन, पानी आयो भने धेरै हुन्छ, अहिले पानी आएको छैन।
त्यही भएर थोरै थोरै होइन हौ, यहाँ छ आन्टीको, यो पनि आन्टीकै हो, यो र यो आन्टीको भयो। तैँले कति भेटाइ? त्यसै
मैले चाहिँ यति भेटाएँ, धेरै त भएन, के गर्नु अब, धेरै हिँड्नै सकिनँ।
यो मैले टिपेको हो,
यति नापा नापै पलक टिपेको नापै पनि आइयो, के गर्नु।
दिउँसभरिको मेहनत हाम्रो। आन्टी अब घर जाने?
घर जाने ल भयो, पोलिथिनमा प्याक गरिसकेँ मैले लिखुरो। घर जाने
आन्टीले पनि प्याक गर्नुभयो, सो मैले पनि प्याक गरेँ, मेरो पनि यति हो। अनि तैँले प्याक गरिस्?
मैले नि प्याक गरेर अब हिँड्न लागेको घरतिर।
सो अब हामी घर जान्छौँ। अनि हामी घर जान लाग्यो। सो घर जानुभन्दा अगाडि आन्टीले एउटा ठाडी भाका फेरि मिठो छ नि त आन्टीको स्वर, सो आन्टीको स्वरमा एउटा सुनेर जाऊँ भन्ने भएपछि अब आन्टी यहाँ गीत सम्झिँदै हुनुहुन्छ। सो त्यतिन्जेल हामी एकछिन बस्छौँ, उहाँको गीत सम्झिने टाइम हामीले कुरिरहेछौँ।
वेट गरिरहेछौँ।
भने सुन्तली फली खाऊ कि जडाइथे बसाउ। हे भने सुन्तली फली खाऊ कि जडाइथे बसाउ। हाम्रा कालीकोट के रमाइलो ठाउँ देखिदो। हे हाम्रा कालीकोट के रमाइलो ठाउँ देखिदो। हे हाम्रा कालीकोट के रमाइलो ठाउँ देखिदो।
माउरी क्यान मन क्यान डुलियो एरै डिड्न पुग्ने ठाउँ र हे मनी क्यान डोलियो हे रे डिडी नाइ पुग्ने ठाउँ र हे मनी क्यान डोलियो हे रे डिडी नाइ पुग्ने ठाउँ र।
अब हामी रोड पुग्नै आँट्यौँ। सो रोड पुग्नुभन्दा माथि बाटो चाहिँ यस्तो छ, लास्टै अप्ठ्यारो छ। सो उसको एउटा चप्पल पनि चुट्या अनि हातमै समाति हिँडिरहेको छ बिचरा, गाह्रो छ।
के गर्ने, कालीकोटको पगार त भइगयो।
माइजू, तपाईँको नाम के अरे?
हजुर, मेरो नाउँ सरना,
सरना के हो?
सरना दर्जी।
तपाईँले वडा सदस्य जित्नु भएछ होइन?
जितेछु त।
वडा सदस्य जिते बेला के अरे किन जितेछौ के?
मैले के अरे जिते लेनाइ त अब्र लेख पुगेँ, भोट मागे, रीतिपालिति कर जोडे हो।
के अरे के के भनेको मन सिकाउँदो कोही त?
मैले भने त तिमी पछि उड्ने भएपछि मैले सिकाएँ त। अब भोट माग्नु पऱ्यो, पुरा पैसा दिन पऱ्यो त्यो।
पैसा दिनु पर्यो।
अब
पैसा नै त मैती अनि
किन पैसा बरु जमी जग्गा फालेर पनि घरखेत बिगाएर पनि आफू उम्मेदवारी उड्नुपर्ने भने फाल्नु पर्दो त, हिँड्नु पर्दो त। त अब जितियो भित्र रुपियाँ दिया मान्छे पनि पछाडि त यसले दिइरहेको छ भनिकन इमान्दारीबाट हाल्दैन भए त। भित्र दिएकी छ भनेर हालिदिन्छन्, थाहा पायौ कि? नत्र त्यही कहाँ जितिरह।
जग्गा पनि नै हो मेरो त, केही नै।
किन किन नरिसाउनु है, थोक्कै तिमी टाढा हुँदा हुन्छ मेरो बलम केसर हाई भन्ने होला बाई।
वाउ, होइन?
रन झन्का बनाई तेरो कोही पनि छैन, किन रुन्छ मन यी रामचन्द, किन रुन्छ मन, तारे बाउरीका 10 15।
सप्पा भनेको तपाईँ नेता भाइलाई यस्तै ताली हान्न आउनुहुन्थ्यो हो
त पोर्चाल भइताले गयो चिरपदाउरा बालपयागो पोर्चाल भइताले चन्या गैरो गल्पनीमा रातो दागो, भैँसी चन्या गैरो गल्पनीमा रातो दागो, भैँसी चन्या गैरो गल्पनीमा रातो दागो।
सप्पा।
भएछ।
यङ मनुदो यङ मनासो यङ मनुदो यङ मनास यङ मनाउँदो पहिरो चिरपदौरा बालपया, मनाउँदो पहिरो चिरपदौरा पयागो, यङ मनाउँदो पहिरो गल्पनीमा रातो दागो, यङ मनाउँदो पहिरो गल्पनीमा रातो दागो, यङ मनाउँदो पहिरो गल्पनीमा रातो दागो।
केही आउँदैन। यो खाना चाहिँ मैले नै बनाएको, सो त्यसैले एकदमै मिठो लागेको थियो। अनि मैले आज त गम कि गम दुई थाल खाइदिएको। अनि मलाई मनपर्ने साग पनि हो नि त यो निउरो, अनि सो आफैले बनाएको पनि भयो, आफ्नो मेहनत झल्का भएर दुई थाल खाइदिएको। अहिले चाहिँ म रुममा आइसकेको छु। सो जङ्गलदेखि आएर बजार एकछिन अलिअलि काम थियो, सो त्यसैले बाहिर म बजार गएको थिएँ। बजारदेखि आई सागहरू केलाई खानासाना पकाई खाई वरि अहिले चाहिँ म रुममा आइसकेको छु। सो ओभरअल दिन मेरो एकदमै राम्रो, I hope यहाँहरूको पनि धेरै धेरै राम्रो भयो होला। अनि त्यही हो गाइज, भिडियो के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। सो लाइक पनि गरिदिनु होला छ्यासै फालेर, अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। सो त्यही हो, bye everyone, keep loving, keep supporting and bye bye. Chhurpi lover म।